कारबाही गर्दाखेरि हामीले एउटा प्रकाश भुजेल छ, अर्को बायोडाटा हेर्नुपर्छ हाम्रो।
किनभने गलतका त नाम भन्नु पऱ्यो नि त तपाईँहरूले, नभए त संस्था अध्यक्ष भएको के काम त र?
होइन, हामीले तपाईँको प्रेस विज्ञप्ति गरेर नै हामीले सामाजिक सञ्जालमा फालेको हुन्छ तपाईँको। किन
प्रकाश भुजेललाई के कारवाही गर्नुभयो तपाईँहरूले? कस्तो कारवाही, कस्तो किसिमको?
उहाँ प्रकाश भुजेललाई चाहिँ कस्तो भने हामीले चाहिँ जुन संस्थाको नियममा नीतिमा जुन विधानमा बसेर काम गर्नु, जुन तपाईँको धामी झाँक्री भएपछि त बिरामीको मात्रै फुकेर उपचार गर्ने हो।
उहाँको क्षमता रहन्छ झाँक्री हुने, त्यही भएर कारवाही गर्नुभयो।
होइन, यसमा यस्तो भयो किन भन्दाखेरि पहिला जुन तपाईँको दर्द हामी संस्था कहाँ दर्द हुन आउँदाखेरि उहाँले त्यो गरेको हामीले देखेनौँ हामी संस्थाले होइन। र जुन चाहिँ उहाँ चाहिँ झाँक्रीसँग आएर दर्द भएर गइसकेपछि चाहिँ उहाँले चाहिँ पछि चाहिँ ए फल्ना नेताले जित्छ अथवा फल्ना नेता फल्ना चोर के के भनेर चाहिँ हरेक बोलेको विषय भएको भएर चाहिँ हामीले चाहिँ जुन हामी धामी झाँक्री भएपछि त
झाँक्री होइन रहेछ भन्ने लाग्यो कि हो रहेछ तर हाम्रो विधानमा रहेन भन्ने लाग्यो, के लाग्यो तपाईँलाई त्यो भनिदिनुहोस् न।
होइन, हामीले झाँक्री होइन पनि भन्न मिल्दैन। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ संस्थाको विधानमा बसेर उपचार गरेन नि त। धामी झाँक्री भएपछि बिरामी मात्रै उपचार गर्ने हो नि त।
उहाँले त भन्नुभयो त झाँक्री होइन भन्न मिल्दैन भने त के अरे इलाममा रासोपाले जित्छ भन्नुभयो, खोइ जितो त भनेको कुरा त।
त्यो विषयमा
अब झाँक्री होइन भन्न सक्नु भएन तपाईँले, कि हो भन्नु पर्यो? झाँक्री बोलेको गलत हुन्छ भन्नु पर्यो कि होइन भन्नु पर्यो?
होइन,
कि तपाईँहरू स्पष्ट हुनुहोस् क्या, अस्पष्ट होइन।
त्यो विषयमा हामी के भन्छौँ भने धामी झाँक्री भएपछि बिरामी आउँदा बिरामीको उपचार गर्ने हो, नेता बनेर चाहिँ औ गरेर यताउता गरेर फल्ना जित्छ फल्ना यस्तो हुन्छ भनेर हिँड्ने होइन।
पहिला त तपाईँहरू ठग होइन भन्ने प्रमाणित गरिदिनुहोस् त हामीलाई। तपाईँहरू झाँक्री हो, हामी ठग होइन भन्ने प्रमाणित गरिदिनुहोस्।
हो, यसमा हामी के भन्न चाहन्छौँ भने हामीले अघि नै भन्यो जुन विधिवत ढङ्गले हामीले सरकारमा दर्ता भएर हामीले उपचार
होइन, दर्ता हुनु त्यो आफ्नो ठाउँमा भयो। झाँक्री हो, हामी ठग चाहिँ होइन, हामी झाँक्री नै हो, हामी हाम्रो तन्त्र मन्त्रले केही गर्न सक्छौँ भन्ने प्रमाणित गरिदिनुहोस् न।
हो
त्यसपछि पो तपाईँहरूलाई झाँक्री मान्छौँ त हामी।
हो, यस्तो हामी किन भन्दाखेरि हामीले चाहिँ नेपालको सम्पूर्ण
तपाईँको त्यो सामाखुसीको खोला छेउमा होइन त, तपाईँको बालाजुमा?
बालाजीमा हो। त्यस बालाजीमा हो। हामी चाहिँ के भन्दछौँ भने नेपालको सबै झाँक्री बोन्बो सबै माताले एक गर्छौँ र एक गर्ने क्रममा चाहिँ हामीले अघि नै भन्यो सबै हामीले तपाईँको कागजपत्र नमिलिकन र जुन सबै नचलाइकन चाहिँ हामीले प्रमाणपत्र दिँदैनौँ। र हामीले प्रमाणपत्र दिने क्रममा पनि भोलिको दिनमा मान्छेको मनमा गएर बस्न सक्दैन। हामीले चाहिँ थान थानमा यो टाँसेको हुन्छ, यो टाँस्दा टाँस्दा पनि त्यो झाँक्रीले चाहिँ जुन तपाईँको चाहिँ धेरै बिरामीले ठग्यो भने चाहिँ झाँक्री सङ्घबाट पनि कारवाही गर्छौँ र झाँक्री सङ्घबाट पनि निलम्बन गर्छौँ।
होइन, त्यो त तपाईँले पछि गर्ने, तपाईँ अध्यक्ष भएको हिसाबले तपाईँ आफैमाथि ठगीको आरोप लागेको छ होइन?
हो
तपाईँ आफैले प्रमाणित गर्नुभयो कि तपाईँ ठग होइन भनेर?
हो हो,
गरिदिनुहोस् न त हामीलाई, यत्रो आम जनतालाई गरिदिनुहोस् न, तपाईँ ठग होइन भन्ने प्रमाणित गरिदिनुहोस्।
हो, म यसमा के भन्न चाहन्छु भने अहिले जुन तपाईँको जुन विदेशबाट जुन मलाई आरोप लागेको छ त्यो आरोप पुष्टि गराउनु पर्यो। यति किन भन्दाखेरि मैले ठगेको हो भने प्रमाणपत्र ल्याउनु पर्यो।
होइन, तपाईँ ठग होइन भन्ने तपाईँ पुष्टि गरिदिनुहोस् न। यत्रो मिडिया छ, उहाँहरूले त आरोप लगाइदिनु भयो, तपाईँलाई गलत बनाइदिनु भयो, तपाईँ होइन भन्ने चाहिँ पुष्टि गरिदिनुहोस्। मैले त्यो भन्दैछु क्या तपाईँलाई।
होइन, मैले ठगेकै छैन। मैले ठगेको हो भने पुष्टिहरू ल्याउनु पर्यो, प्रमाणहरू ल्याउनु पर्यो होइन। यसको चाहिँ म जुन कानुनी दायरामा चाहिँ म जस्तो चाहिँ तपाईँको सजाय भोग्न पनि म तयार छु।
तपाईँले कस्ता व्यक्तिलाई प्रमाणपत्र दिनुभएको छ थाहा छ नि? जसले 6 महिनाभित्र कसैलाई राँगो ढालेर सिद्ध्याउँछु भन्ने व्यक्तिलाई प्रमाणपत्र दिनुभएको छ झाँक्री भनेर तपाईँको सङ्घबाट, त्यसको अध्यक्ष हुनुहुन्छ तपाईँ। तपाईँ प्रमाणित गरिदिनुहोस् कि तपाईँ ठग होइन, तपाईँले दिएका सदस्य सत्य हुन्, त्यो प्रमाणित गरिदिनुहोस्। आज यत्रो क्यामेराको अगाडि गरिदिनुहोस्।
होइन, यस्तो
तपाईँ राँगो ढालेर हामीलाई ढालेर देखाइदिनुहोस् अहिले, अथवा तपाईँ असदा बोकेर हामीलाई ढालेर देखाइदिनुहोस् यहाँ।
होइन,
तपाईँलाई मान्छौँ हामी, दुनियाँलाई तपाईँ ठग होइन भनिदिन्छौँ, तर तपाईँले त्यस्तो गर्नलाई तपाईँ सदस्य दिँदै हिँड्ने अनि आफूलाई ठग भनौँ भनेर आरोप लाग्यो भनेर आउने, अनि प्रमाणित गर्नुहोस् आफू ठग होइन भन्ने।
जो होइन होइन, यसमा त कस्तो छ भने हामीले झाँक्री सङ्घले चाहिँ विधानभन्दा बाहिर गएको छैन। उहाँहरूले चाहिँ यसरी जुन वडाबाट सिफारिस ल्याइसकेपछि उहाँको चाहिँ जुन देउताहरू चलाउँछौँ हामी, उहाँहरूले यसरी सिफारिस ल्याइसकेपछि चाहिँ हामीले चाहिँ जुन तपाईँको प्रमाणपत्र दिने हो। प्रमाणपत्र दिँदाखेरि पनि अघि नै मैले भन्यो यो नियमभन्दा विपरीत गरिसकेपछि जुन गइसकेपछि चाहिँ हामीले चाहिँ कानुन दायरामा कारवाही हुनुपर्छ त्यस्तो व्यक्तिलाई भन्यो। झाँक्री सङ्घबाट पनि हामीले निलम्बन गर्ने हो।
त्यसो भए त पहिला त तपाईँ निलम्बित हुनु पर्यो त।
भन
जस्तै पछिल्लो समयमा सामाजिक सञ्जालमा तपाईँकै समुदायको झाँक्रीहरू भाइरल हुने, रातारात करोडौँपति बनेका छन्, 10-10 करोड, 5-5 करोड, 4-4 करोड, 2-2 करोडको गाडी चढाएका तपाईँकै समुदायको झाँक्रीहरू छन्, नाम नलिउँ होइन, उहाँहरूलाई कारवाही किन गर्नु न? उहाँहरूलाई तपाईँले बाहिर आउनु भयो तपाईँ समुदायको, तर पनि कारवाही किन गर्नु? त्यो उहाँहरूको कारणले तपाईँलाई आरोप लागेको हुनसक्छ होइन।
होइन, यस
कति झाँक्रीहरू छन् पचासौँ हजार 1 लाख खर्च गरेर भिडियो बनाउने, कति झाँक्रीहरू छन् 1.5-2 वर्ष करोडौँ गाडी चढ्ने, ती झाँक्रीहरूलाई किन कारवाही? उहाँहरूको कारणले तपाईँलाई ठगीको आरोप लाग्यो कि त्यही कारणले तपाईँलाई ठगी भन्नुभएको छ नि त होइन?
होइन, त्यो विषयमा नि यस्तो नि झाँक्री सङ्घमा कुनै पनि उजुरी आएन नि त। उजुरी नआएछ।
नआउँदा पनि तपाईँले समुदायले त उहाँलाई कारवाही गर्दा तपाईँहरू हुन्छ नि त होइन?
होइन, जुन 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 व्यक्तिबाट चाहिँ जुन मलाई जुन तपाईँ सामाजिक सञ्जालमा आएको छ, हामीले झाँक्री सङ्घमा बोलाएर चाहिँ तपाईँको के तपाईँहरूले ठगेकै हो त भनेर हामीले स्पष्टीकरण लिएको छ र नआउने झाँक्रीहरूलाई हामीले झाँक्री सङ्घबाट निलम्बन पनि गरेको छ हामीले संस्थाबाट। अनि तपाईँको चाहिँ किनभने कुनै पीडितबाट चाहिँ तपाईँको प्रमाणित नआएसम्म त हामीले कसरी जुन कारबाही गर्नु त, हामीले तपाईँको कारबाही गर्नको लागि त
तर सामाजिक सञ्जालमा त देखिरहनु भएको छ नि तपाईँले होइन? त्यो रातारात कसरी परिवर्तन हुन्छ लाइफ, कसरी जिन्दगी? तपाईँहरू कति वर्षौँदेखि तपाईँ यो पदमा हुनुहुन्छ, तपाईँले अहिले केही छैन, तपाईँ हेर्दा नर्मल हुन्छ, कति झाँक्रीहरू त्यस्ता छन् रातारात करोडपति भएका छन्, अनि उनीहरूलाई तपाईँले किन रिपोर्टै आउनुपर्छ नि, निवेदन दिनु पर्दैन, कारवाही किन गर्नुहुन्न तपाईँको समुदायले?
होइन, यस्तो हामीले जुन तपाईँको सामाजिक सञ्जालबाट हरेक त्यो भ्रामक छार्नेहरूलाई चाहिँ हामीले झाँक्री सङ्घमा सदस्य छ भने कालो सूचीमा लगेर राखेको हुन्छ हामीले। जुन तपाईँको यति तपाईँको हाम्रो संस्थामा सदस्य छैन भने हामीले संस्थाबाट फोन गरेर चाहिँ यस्तो यस्तो गर्नुभएको छ, यस्तो यस्तो नगर्नुहोस् है भनेर हामीले तपाईँको सल्लाह सुझावहरू हामीले दिइरहेको हुन्छौँ। र यस्तै गरी चाहिँ कुनै ठाउँबाट चाहिँ तपाईँको हामी झाँक्री माताहरूले ठगेको छ है भने पनि हामी झाँक्री सङ्घले चाहिँ तपाईँको चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि हामीले कतिको तपाईँको चाहिँ जुन तपाईँको पीडितहरूको चाहिँ पैसा जुन फिर्ता गराएर चाहिँ हामीले उ गरिदिएको तपाईँको त्यो गरिदिएको छौँ। अनि त्यो विषयमा चाहिँ जुन तपाईँको हामी नेपाल झाँक्री सङ्घले नि तपाईँको यत्रो नेपालभर झाँक्रीहरू छ, अब हामी झाँक्री सङ्घले पनि तपाईँको किनभने त्यो नियम कानुनमा दायरामा ल्याउनु त जुन तपाईँको अझै वर्षौँ लाग्ला, किन भन्दाखेरि यत्रो झाँक्री छ हामीले नगर्नु भनेर यसरी जुन प्रमाणित जुन यसरी दिँदा दिँदा पनि कोही कसैले ठगेको छ भने प्रुफ ल्याउनुहोस् हामी
तपाईँलाई 1.5 वर्ष अगाडि होइन हामीले यस्ता यस्ता गलत गतिविधि भइरहेका छन् झाँक्रीमा भनेर तपाईँसँग पुग्दाखेरि तपाईँ पक्ष पोषण गर्नु लाग्नुभयो। आज तपाईँकै माथि बदनामीको आरोप आइपर्यो। आज तपाईँ पत्रकार खोज्दै आउँदै हुनुहुन्छ। यही हो सत्यता होइन? आज तपाईँहरूको साराको पेसा बदनाम हुँदैछ अनि तपाईँहरूलाई चाहियो मिडिया।
होइन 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 त्यो होइन, त्यो चाहिँ हुँदै होइन।
त्यतिखेर के हेर्नुभयो त?
किन भन्दाखेरि होइन
के हेर्नुभयो त? त्यतिखेर चाहिँ के हेर्नुभयो त? हामीले त तपाईँलाई जानकारी गरायौँ, तपाईँलाई भन्यौँ, तपाईँलाई देखायौँ, त्यसका भिडियो प्रमाण रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छन्, देखाउँ भन्नुहुन्छ भने अहिले देखाउन सक्छु।
होइन, त्यस्तो व्यक्ति झाँक्रीहरूलाई त हामीले संस्थाबाट कारबाही गरेर निकालिसक्यौँ र हाम्रो संस्थामा छैन पनि।
त्यही कारणले तपाईँहरूले त्यतिखेर तत्कालीन समयमा नगरेका कारणले तपाईँहरू बदनाम हुँदै जानुभयो होइन?
त्यस्तो व्यक्तिहरूलाई त हामीले सरकार हामीले जुन झाँक्री सङ्घबाट पनि कारबाही गरेर निकालिसकेको छौँ। र हामीले पनि के भनेको छ भने नेपालको सबै झाँक्रीहरूलाई एक गर्ने, राम्रोहरूलाई राख्ने, जुन नराम्रोहरूलाई चाहिँ फिल्टर गरेर संस्थाबाट यसमा के भन्छु भने अब नेपालमा धेरै झाँक्री छ, धेरै झाँक्री हुने क्रममा हामीले नेपाल झाँक्री सङ्घले चाहिँ हाम्रो बोन धर्म बोन संस्कारलाई जोगाउनुपर्छ भनेर हामीले एक गरेको हुन्छ।
राम्रो को नराम्रो को भनिदिनुहोस् त।
कोही कसैले गलत गर्छ भने झाँक्री सङ्घले पनि कारबाही गर्नुपर्छ र जुन कारबाही हुनुपर्छ भनेर सरकारसम्म ढोको ढकढकाउने काम हो हामी संस्थाले। यति प्रमाणसहितै ल्यायो भने चाहिँ हामी झाँक्री सङ्घ पनि लाग्छौँ, यस्तो व्यक्तिलाई कारबाही हुनुपर्छ भनेर।
जस्तो बर्बिन सर, अब जस्तो अस्ट्रेलियाको जुन अस्ट्रेलियाबाट आरोप आयो नि, अहिलेसम्म तपाईँहरू के हेरेर बस्नुभयो र अबको प्रक्रिया के हुन्छ उहाँलाई चाहिँ?
अब यो त यस्तो आरोप त मान्छेले कतिपय चिजहरू प्रमाण बिना र अब प्रमाणसहितको गर्ने गर्छन् होइन। धेरै कुराहरू अहिले जो संस्कार संस्कृतिमाथि अब अहिले पश्चिमाहरूबाट धेरै चलखेल भएर नेपालको संस्कार संस्कृतिमाथि ठुलो आक्षेप लाउने, आरोप र प्रत्यारोप लाउने र यहाँ चाहिँ सामाजिक हिसाबले भड्काउने जुन खालको कार्यहरू भइरहेछ, त्यो अन्तर्गत केही साथीहरूले जसरी बाहिरबाट गरे त्यसको निमित्त चाहिँ हामीले त्यही अस्ट्रेलियामै रहेका केही सङ्घ संस्थाहरूसँग हामीले त्यो व्यक्तिको पहिचान गर्ने, त्यो व्यक्तिले के गर्छ, कसो गर्छ र उसको ब्याकग्राउन्ड के हो, उसले कुन आधारमा यो कुराहरू गर्यो भन्ने कुरोहरू हामीले त्यो सङ्घ संस्थाका केही प्रतिनिधि साथीहरूसँग हामीले भनेका छौँ। उहाँहरूले उहाँसँग चाहिँ छलफलको प्रक्रियामा, सम्पर्कमा ल्याउने प्रक्रियामा हुनुहुन्छ भने सम्बन्धित देशको चाहिँ त्यो हेर्ने अथवा सम्बन्धित देशको चाहिँ अब परराष्ट्र विभागहरू छ तिनीहरूमा चाहिँ एक ढङ्गले अब जाने, यसको कानुनी हिसाबले अगाडि बढ्ने भन्ने कुराको तयारी चाहिँ हामी सङ्घ संस्थाको हिसाबले चाहिँ संस्थागत हिसाबले जो समाजमा भएको यो संस्कार र संस्कृति जोगाउने र हिजो परम्परागतदेखि जति बेला चाहिँ यहाँ चाहिँ हाम्रो मेडिकलहरू अब यहाँ डक्टरहरू औषधिहरू बनिसकेको अवस्था थिएन, त्यो बेलादेखि जो बोन चाहिँ संस्कारमा रहेर जसरी चाहिँ हाम्रो चाहिँ उपचारदेखि लिएर हाम्रो प्रकृति पूजादेखि लिएर जसरी गरिरहेको थियौँ, यसको पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले सङ्घ संस्थागत हिसाबले हामीले कुराहरू उठाइराखेका छौँ।
त्यही त, अब सत्य झाँक्री कसलाई मान्ने, असत्य कसलाई मान्ने त के तपाईँहरूले त्यस्तो आधार के दिन सक्नुहुन्छ, प्रमाण के दिन सक्नुहुन्छ? खडानन्द भन्दा एउटा साहित्यकारले रुमाल ओछ्याएर खोला तर्थे अरे, त्यस्तो केही आधार दिन सक्नुहुन्छ अहिले?
त्यो आधार त
त्यो हामीले देखाउन सक्दैनौँ भन्न चाहिँ पाउनुहुन्न, किनभने एउटा आम व्यक्तिले पनि खोला तर्थ्यो रुमाल तरेर।
त्यो त तपाईँले चाहिँ अब झाँक्रीहरूले आफ्नो थानमा अथवा आफ्नो उपचारको विधिमा आफ्ना चाहिँ हरेक चाहिँ समय परिस्थितिको बेलामा जसरी आफ्नो शक्तिहरू प्रदर्शन गर्छ नि, त्यो शक्तिहरू त तपाईँहरूले देख्न सकिन्छ, नत्र त्यत्तिकै त्यत्रो मान्छे लाइन लाएर चाहिँ धामी चाहिँ झाँक्री भएको ठाउँमा चाहिँ हाम्रो उपचार गरिदिनु अथवा हामीलाई यसो गरिदिनु पऱ्यो आउँदैनन्।
है। त्यो सत्य घटना हो। त्यो अन्धविश्वास थियो भनेर त सरकारले भनिसक्यो, त्यो अन्धविश्वास थियो, यथार्थ भएर
त्यो अन्धविश्वास थियो भने चाहिँ यो दर्ता चाहिँ किन सरकारले गरिदियो? यो त सरकारले गर्ने होइन नि, यो त गलत थियो नि त, होइन?
तर धामी झाँक्री बोक्सी प्रेत भूत केही हुँदैन भनिदिइसक्यो सरकारले, कानुनी रूपमै भनिसक्यो।
त्यो त चाहिँ त्यो त त्यसो भए यो दर्ता गरिदिनु भयो नि त, सरकारले प्रमाणपत्र दिनु भएन नि।
त्यसो गर्न त बोक्सीको घर भन्ने फिल्म पनि चल्नु भएन भन्ने तर्क नदिनुहोस् न तपाईँ,
त्यसो चाहिँ होइन,
होइन, विषय डाइभर्ट भयो।
होइन?
जस्तो अब सागर सर, जस्तो अब तपाईँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ, खास अब आज जस्तो झाँक्री सङ्घको अध्यक्षमाथि नै यति ठुलो आरोप लाउँदा अब तपाईँले पनि यो आरोप चाहिँ सही होइन भनेर यहाँ हस्ताक्षर गर्नुभएको छ होइन?
त्यसरी जानु।
खास के हो त तपाईँले बुझेको खास के हो? उहाँमाथि लगाएको आरोप यो गम्भीर खालको आरोप देखियो होइन, तपाईँले चाहिँ यो आरोप चाहिँ सही होइन भनेर यहाँ हस्ताक्षर गर्नुभएको छ, किन हो खास चाहिँ?
किन प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला जसरी नेपाल झाँक्री सङ्घका अध्यक्ष चेतबहादुर थिङ, खास गरी अझ बोन सम्प्रदायको प्रतिनिधित्व गर्नुहुने झाँक्री सङ्घका अध्यक्षमाथि गम्भीर प्रश्न उठेपछि यसका कानुनी पाटाहरू हुन्छन्, यसका अनुसन्धानका पाटाहरू हुन्छन्। दोषमुक्त वा दोषी वा हो होइन भन्दा पनि सोसल मिडियाको प्रयोग गरेर कसैलाई कुनै किसिमको फोटो हालेर बदनाम गर्नु चाहिँ नियोजित हो कि भन्ने आशंकाले विरोध हो। अर्को कुरा यहाँले जस्तो कुरा उठाउनुभयो, धामी झाँक्रीहरूको प्रकृतिका कुराहरू अघि धेरै प्रश्नहरू आए, धामी झाँक्रीले सही नै गरेका छन् त भन्ने प्रश्नको पनि यहाँ गम्भीर बन्यो। अघि प्रश्नकर्ताले भन्नुभयो 1.5 वर्ष अगाडिदेखि जुन प्रश्न थियो, जुन गम्भीर प्रकृति थियो, त्यति मात्र नभएर रातारात रूपमा करोडौँपति हुने धामी झाँक्रीका कथाहरू पनि छन्, देखेका पनि छौँ हामीले। त्यस्ता कुराहरू पनि यहाँ उठ्यो र त्यसले पनि के हो भन्दाखेरि नेपाल झाँक्री सङ्घ अब सच्चेर आउँछ, नेपाल झाँक्री सङ्घ साँच्चै नै नेपाल झाँक्री सङ्घले आफ्नो आफूसँग आबद्ध रहेका सदस्यहरूलाई त्यो निगरानी गर्छ भन्ने हिसाबले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले उहाँहरूको पक्षमा भन्दा पनि यो परम्पराको पक्षमा उभिन हामी तयार भएका हौँ। अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर निश्चय रूपमा नै यहाँले भने जस्तै झाँक्रीहरू सबै सही छैनन्, यो कुरा निश्चित रूपमा हो। हामीले विगत तपाईँहरूलाई पनि थाहा छ, हामीले धेरै ठाउँमा छापा हानेका छौँ, हाम्रा चरित्रमाथि प्रश्न उठाइएको छ, हामीमाथि गम्भीर आरोप लाग्छ, तर हामीले कानुनी रूपमा भनेका छौँ यो मान्छे यो कुराले त्रुटि छ। अब त्यो बेला उहाँहरूमा के कारणले भयो, के चिजले छोपिनु भयो, उहाँले त्यो किसिमको कारवाही भएन, तथापि उहाँले पछाडि समयहरूमा उहाँले कारवाही गर्छु गरेको छु भनेर पनि आउनु भएको छ। जस्तो प्रश्न अब रह्यो यतिखेर धामी झाँक्रीका कुराहरू प्रसङ्ग आउँदाखेरि चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो प्रश्नमा रमेश बस्नेत नाम गरेको एकजना पात्र हुनुहुन्छ, जसले सोसल मिडियाको प्रयोग गरेर उहाँले त्यो भनिरहँदा सनातन परम्परामाथि नै आघात पर्न सक्छ। उहाँले प्रमाण भएर कानुनी उपचार खोज्नु पर्यो। यो सङ्घको विधानअनुसार उहाँले सदस्यता दिनुभएको छ भने त्रुटि छ भने नेपालको सङ्घ संस्था ऐन 2034 अनुसार सदस्यता खारेज अथवा यो संस्था नै खारेज गर्ने व्यवस्था पनि कानुनले तोकेको निकायतिर गर्नु पर्यो। अब प्रचारबाजीमा सस्तो लोकप्रियताकै भरमा गर्ने काम गरियो भने चाहिँ यसले त्रुटि ल्याउँछ, यसले समस्या आउँछ, धर्म नष्ट गर्छ, यही नै हो।
अब तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ होइन, टिका लाउनु भएको छ भनिसकेपछि अब धामी झाँक्रीमा चाहिँ त्यो पावर हुन्छ कि हुँदैन त?
एकदम एकदम
अथवा उहाँहरूले जो दाबी गर्नुहुन्छ कि म झारफुक गर्छु होइन, अरू अरू कुराहरू गर्छु, मसँग पावर हुन्छ, हामी चाहिँ त्यो निको बनाइदिन्छौँ भन्ने कुरा जो छ नि, यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ, टिका पनि लाउनु भएको छ भनिसकेपछि त्यो पावर चाहिँ धामी झाँक्रीमा हुन्छ कि हुँदैन? किनभने तपाईँको संस्थाहरूले त यसलाई नजिकबाट निहालिरहेछ, निगरानी पनि गरिरहेछ, के हुन्छ ठ्याक्कै भन्नुहोस् त।
प्रश्न एकदमै गम्भीर प्रश्न उठाउनु भयो होइन। अब सत्य कुरा भन्नुपर्छ। हेर्नुहोस्, त्यतिखेर के भन्दाखेरि अहिलेका धामी झाँक्रीहरूमा लगभग 70%लाई त्यो कुनै आधार हुँदैन होइन। अब शङ्ख फुकेकै भरमा कान खुल्ने होइन, अब फुकेकै भरमा चामल हान्दैमा आँखा देख्ने, अथवा नचलेको खुट्टा अस्पतालबाट मर्यो अब यो मान्छे भनेर पठाएको मान्छेलाई उठाइदिन्छु भन्दै आएर सबबानमा आइपुग्ने, एम्बुलेन्समा आइपुग्ने, यस्ता कुपात्रहरूको प्रचारको पछाडि जसरी यहाँले इङ्गित गर्न खोज्नु भएको भए सरी भन्न चाहन्छु, त्यो हुँदैन। र अर्को कुरा मैले आज यहाँ झाँक्री सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी बेला बखत यो कुरा समीक्षा पनि गर्छौँ। हामीले के भन्दाखेरि यो भित्र के हो, कुनै झाँक्री बनाएर बन्दैन, कुनै माता बनाएर बन्दैन, त्यसका कुल कुराहरू पनि आउनुपर्छ भन्ने कुराहरू परम्परा हो, त्यसका रीतिरिवाज परम्परा होला। अब त अघिल्लो दिन राति कतै केही काम गर्दै थियो, भोलिपल्ट को भन्दा उहाँ त फलाना माता भएर आउनुभयो होइन। अब यस्ता यहाँ देखिएका छ, खेती भएको छ क्या यहाँ। अब कोही पशुपतिनाथका गुरु बनेका छन्, कोही फलानो माता हुँ भनेका छन्, अब कोही फलानो झाँक्री बनेका छन्। अब यस्ता तत्त्वहरूले चाहिँ यो समाजलाई विखण्डित गर्छन्, यो समाजमा ठगी हो। त्यस कारणले योतर्फ चाहिँ नेपाल झाँक्री सङ्घले पनि ध्यान दियोस् होइन। हामीले यो कुरा उठाइरहँदा निश्चय नै यहाँले उठाएको कुरा के हो भने मैले यो टिका लगाएँ नि, मेरो आस्था हो। धर्म भनेको धारण गर्ने चिज हो, धर्म भनेको हैन, भूतप्रेत हुन्छ, तर भूतप्रेत हटाउँछु भन्ने नाममा त्यो ढ्याङ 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 गर्दैमा हट्ने गर्ने, नाच्दैमा हट्ने वा के पो गर्दा हट्ने हैन।
भगवान हुन्छन् भने भूत प्रेत पनि त हुन्छ होला नि त।
अब अघि प्रश्न गर्दा भन्नुभयो त्यो मध्येको राँगो ढालेर मार्छु भनेको एउटा पात्र म पनि हो, मलाई पनि राँगो ढालेर अब यसको यति दिनभित्र अन्त्य हुन्छ, चितामा लगेर फलानुको नाममा स्वाहा भनेको खोइ म त जिउँदैछु आजसम्म होइन। अब त्यस्ता झाँक्री नेपालका भाइरल झाँक्री भन्नुहुन्छ, त्यस्ता पात्रहरूको कारणले चाहिँ धामी झाँक्रीमाथि बदनाम भएको छ। धामी झाँक्री पेसा नै के हो भन्ने कुरा छ, त्यो समस्या छ।
ओके, अब जस्तो अध्यक्षज्यूले भन्नु होला, उहाँले भन्नुभयो जस्तो भगवान हुन्छन्, भूत प्रेत पनि हुन्छन् होइन। खास यो झाँक्री सङ्घमा दर्ता भइसकेपछि अथवा झाँक्रीहरूले के के गर्न सक्छन् त, के के गर्न पाउँछन्? जस्तो अब त्यो हस्पिटलबाट निको नबनाएका मान्छे जो सुतेर आउँछ, हिँडेर जाने त हुँदैन होला होइन, के के सम्म चाहिँ हुन्छ त? त्यसो भए के के सम्म समस्या भयो भने चाहिँ झाँक्री कहाँ पुग्ने अथवा झाँक्रीसँग आबद्ध भएका विभिन्न झाँक्रीहरूसम्म पुग्ने,
म के जानकारी गराउन चाहन्छु भने जुन तपाईँको हाम्रो चाहिँ अब झाँक्री सम्बन्धीमा चाहिँ अब पहिला तपाईँको परमकालदेखिको हाम्रो पुरानोदेखिको तपाईँको हाम्रो धामी झाँक्री संस्कार, यसमा चाहिँ बिरामीहरू जुन तपाईँको भूत प्रेत भनौँ न, तपाईँको अब तपाईँको जुन भूत प्रेत वायुमण्डलहरू भूत प्रेतहरू आएर जुन दुःख दियो, बिरामी गाह्रो भयो भने चाहिँ हामीले उपचार गर्ने हो। जुन तपाईँको किन भन्दाखेरि रोगै लाग्यो, ज्वरो नै आयो भने चाहिँ हामी कहाँ उपचार हुँदैन, त्यो हामीले हस्पिटलमा पठाउने हो। किन भन्दाखेरि एउटा बिरामी आउँदाखेरि चाहिँ त्यो बिरामी चाहिँ जुन तपाईँको ढलेर बसेको छ, बिरामी छ, त्यो भित्र चाहिँ ज्वरोले अथवा पहिलाको चलनमा टाइफर भन्छ नि, ज्वरोले पाकेर बसेको छ भने त्यो टपरी उ गरेर पन्छाएर त हुँदैन, त्यस्तोलाई चाहिँ हामीले हस्पिटलमै पठाउने हो। त्यो चाहिँ झाँक्रीले थाहा हुनुपर्छ। र हामीले चाहिँ भूत प्रेत चाहिँ लागेको चाहिँ हामीले उपचार गर्ने हो फुकेर। अनि त्यहाँबाट अर्को के हो भन्दाखेरि हाम्रो धामी झाँक्रीले आफ्नो घरको कुल पूजा गर्ने, अनि घरमा चाहिँ तपाईँको शान्ति भएन भने ग्रह शान्ति गर्ने, जुन तपाईँको घर पूजा गर्ने त्यस्तो जुन गर्छौँ। र अघि नै हाम्रो जुन तपाईँको हाम्रो सागर दाइले जुन हाम्रो जुन सबैजनाले भन्नुभएको छ, जुन नेपालमा धेरै छ झाँक्रीहरू, तर धेरै झाँक्रीहरू हुनेमा होला के के झाँक्रीहरूबाट फटाइ भयो होला, के के झाँक्रीहरूबाट गलत भयो होला, त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्दै त्यस्तो व्यक्तिहरूलाई सरकारमा कारवाही हुनुपर्छ भन्दै र राम्रो झाँक्रीलाई चाहिँ झाँक्री सङ्घमा चाहिँ उ गरेर जुन तपाईँको समेटेर हामीले अगाडि बढ्ने। अबको दिनमा चाहिँ झाँक्रीहरू आउँदा नै अब कस्तो खालको झाँक्रीहरू आउँदछ त हामीले हेरेर मात्रै दिने। अबको दिनमा जुन तपाईँको हिजोको दिनमा हामीले झाँक्री सङ्घमा प्रवेश गरायो, प्रवेश गराउँदाखेरि जुन तपाईँको आउनुभयो, आइसकेपछि बाघ बनेर जुन गयो, अघि भने जस्तो प्रमाणपत्र पाइसकेपछि अब जे पनि गर्न मिल्दो रहेछ भनेर कतिपय झाँक्रीले गर्यो, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ झाँक्री सङ्घबाट कारवाही गरेर साधारण सदस्य पनि नराखिकन हामी निलम्बन गर्यौँ। अबको दिनमा चाहिँ झाँक्रीहरू जुन संस्थामा त जुन दर्ता हुन आउँदा चाहिँ हामीले चाहिँ जुन तपाईँको वडाबाट सिफारिस ल्याउनु पर्ने, जुन तपाईँको हाम्रो जुन अघि पत्रकारज्यूले पनि भन्नुभयो, जुन तपाईँको कसरी चाहिँ तपाईँले प्रमाणित गरेर दिन्छ त भनेर भनिसकेपछि र हाम्रो जुन झाँक्री धामीमाथि चाहिँ धेरै नै तपाईँको जुन तपाईँको विकृतिहरू आइसकेपछि केही झाँक्रीहरू गलत गरिसकेपछि अहिले चाहिँ हामीले के गर्ने गरेको छ भने वडाबाट सिफारिस अनिवार्य चाहिने, वडाबाट सिफारिस अनिवार्य भइसकेपछि र पनि हाम्रो चाहिँ जुन थानमा उसको आफ्नो कलाहरू देखाउनु पर्ने, अब तपाईँको जुन तपाईँको आफ्नो कुल
त्यो कुराहरू अघि आइसकेको छ। जस्तो सुन्नुहोस् न, अब तपाईँ झाँक्री सङ्घको अध्यक्ष, तपाईँ मातहत भएका, तपाईँ मार्फत दर्ता भएका व्यक्तिहरूले त अब मान्छे ढाल्ने होइन, अब मोहनी लाउने, अब सम्बन्धै बनाइदिनेदेखि अनेक किसिमका त्यो चमत्कारै गरेको हामी देख्छौँ। अब तपाईँको अन्डरमा रहेका सदस्यहरूसँग त त्यति धेरै ठुलो पावर छ भने तपाईँसँग चाहिँ के छ त? तपाईँ के गर्न सक्नुहुन्छ?
हाम्रो बुम अलिकति उठाइदिनुहोस् न माथि, त्यसलाई होइन मन्त्रले।
ए
के के गर्न सक्नुहुन्छ? तपाईँ अध्यक्ष हुनुहुन्छ नि त, तपाईँसँग के छ त्यस्तो चमत्कार?
यसमा म यसमा के भन्छु भने अब हामीले तपाईँको चाहिँ बिरामी भएर आउँदाखेरि तपाईँको योभन्दा प्राचीन कालमा चाहिँ तपाईँको जुन तपाईँको भन्नै पर्ने बेलामा हस्पिटलको विकास नहुँदाखेरि चाहिँ जुन गाउँ गाउँमा चाहिँ तपाईँको हस्पिटल पनि थिएन, पहिला हिल पोस्ट भन्ने अथवा झोला हुने बेलामा चाहिँ हाम्रै झाँक्रीहरू हाम्रै पुर्खा बाजेहरूले चाहिँ तपाईँको फु गरेर बिरामीको उपचार गर्थ्यो। हस्पिटल नहुने बेलामा हातखुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी जुन ल्याएर जङ्गलको जडीबुटी लाउँथ्यो, बाँसको काम्रो बनाएर चाहिँ बाँसको काम्रो बाँधेर उपचार गर्थ्यो। त्यो बेलामा पहिला सतयुगमा जुन त्यही संस्कारलाई चाहिँ जोगाउँदै हामी नेपाल झाँक्रीसँग पनि आएको छौँ र केही विकृति फैलाउने धामी झाँक्रीलाई कारवाही गर्ने र राम्रो काम गर्नेहरूलाई जुन एकीकृत गरेर हाम्रो बोन संस्कार धामी झाँक्रीको संस्कारलाई जोगाउनुपर्छ भनेर चाहिँ हामी झाँक्रीसँग अगाडि बढेको हौँ।
भनेपछि झाँक्रीले
जस्तो तपाईँहरूले नि त्यो बस्याल भाइ अस्ट्रेलियाबाटको कुरा गर्नुभयो नि, उहाँको होइन
बस्नेतजी,
बस्ने।
बस्नेत, उहाँहरूले चाहिँ कतिपय पीडितहरूका यति पैसा खायो भनेर ठगेका रसिदहरू पनि देखाउनु भएको छ, त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान गएन?
बस्नेतजी,
तर हामीले संस्थाले चाहिँ देखेनौँ होइन। जुन तपाईँको झाँक्री सङ्घको अध्यक्षलाई नै ठग सङ्घ भन्नुभन्दा किनभने मेरो पनि जुन तपाईँको चाहिँ तपाईँको नम्बर थियो, मेरो पनि तपाईँको चाहिँ जुन तपाईँको फेसबुक थियो, भाइबर थियो, त्यसमा चाहिँ उहाँले प्रुफ पठाएर उहाँले चाहिँ तपाईँको पीडितहरू पठाएको भए हामी नेपाल झाँक्री सङ्घले पनि त्यस्तो व्यक्तिलाई कारवाही हुनुपर्थ्यो भनेर हामी पनि अगाडि बढ्थ्यौँ। र हामीले चाहिँ प्रुफ प्रमाण नपाउने र जुन पीडित नआइकन त हामी कसरी अगाडि बढ्नु त?
एकदमै मैले बिचमा एउटा कुरा जोडेँ है यहाँहरूसँग। अलिकति यो विषय चाहिँ के भयो भने अब म यो अलिकति खसखसियो विषय आयो क्या। जहाँसम्म धामी झाँक्रीको विषय छ, दिनौँ दिनमा हामीसँग दिनको दुई चारवटा लघु गुनासोको पोकाहरू हामी कहाँ आइपुग्छ। विश्व हिन्दूसँग आयो भने, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा गयो भने कति हामी फोनबाट कतिलाई भन्छौँ समाधान गर है। यतिखेर त मोहनीका राजा भन्दा पनि मोहनीका महाराजा पनि देखिन थाले होइन। अब यतिखेर चाहिँ हामीले भेटेका छौँ, धेरै चिजहरू देखेका छौँ जसलाई हामीले ल्याएर नजिकबाट निहाल्न उहाँहरूलाई भनेका छौँ है। जस्तो यहाँ प्रश्न आयो यो बुम उडाइदिनको लागि होइन, कतिले चाहिँ यसो गर्दैमा थाल उडाइरहेको, हड्डी उडाइरहेको, अब अध्यक्षले उडाइदिन्छ कि भनेर तपाईँले जिज्ञासा राख्नुभयो होइन। त्यो चाहिँ के हो भने विकृतिको उपज चाहिँ यतिखेर धामी झाँक्री हो नै एकदमै।
विकृतिको पनि पराकाष्ठा
किनभने ठगहरूको अर्को रूप भनेको चाहिँ धामी झाँक्री हो भनेर कसैले भन्यो भने अत्युक्ति निश्चय पनि छैन भन्ने कुरा देखिन्छ
अनि एउटा आम जनताले भन्यो सामाजिक सञ्जालमा त के बिग्रियो त? त्यसको खण्डन गर्नुभन्दा पनि आफू सत्य बन्न जरुरी भयो यहाँ।
होइन। त्यसको यस्तो हो होइन, उहाँहरू सचिन्छु भनेर आएपछि एउटा नागरिकले सचिन्छु भनेपछि उसको स्वाभिमानका कुरा होलान्, उसका नैतिकताका कुरा होलान्, आचरणका कुरा होलान्। जस्तो सञ्चारकर्मीलाई मैले सिङ्गो रूपमा कुनै एउटा सञ्चारकर्मीले गल्ती गर्यो भने सिङ्गो रूपमा सञ्चारकर्मी चोर भन्न आधार त मसँग रहँदैन नि, त्यसको पाटो होला।
अब अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् होइन।
उहाँलाई पनि
पख्नु एकैछिन।
बोल्नै सक्छ होइन साथीहरूको।
तपाईँ जस्तै अघि नै भन्नुभयो होइन, परपूर्वकालदेखि झाँक्रीले जडीबुटीबाट पनि उपचार गरेरै गर्दै आउनु भएको भन्ने कुराहरू भयो। अहिले तपाईँ चाहिँ अब झाँक्री सङ्घकै अध्यक्ष हुनुहुन्छ, तपाईँ चाहिँ जडीबुटीबाट उपचार गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले तपाईँको जुन नेपाल सरकारमा दर्ता भएकोदेखि हाम्रो परमकाल बाजे जुन जुजु बाजेदेखि गरिआएको उसमा चलनमा हामीले चाहिँ जुन तपाईँको हामीले उपचार गर्दाखेरि चाहिँ जुन बिरामीको उपचार चाहिँ हामीले लागु हुँदाखेरि जुन भूतप्रेत लाग्दाखेरि हामीले उपचार गर्ने हो। र उपचार गर्ने क्रममा पनि हाम्रो जिजु बाजेहरूले सिकाएको अब तपाईँको जुन बेसार पानी भन्छन्, अब तपाईँको जुन कालो हलेदो भन्छन्, जुन हामीले बिगारको औषधिहरू पनि त्यसरी खुवाएर चाहिँ हामीले उपचार गर्छन्। र हामीले ठुल्ठुलो रोग ज्वरै आयो अथवा टाइफाइड नै भयो अथवा उसलाई चाहिँ तपाईँको हस्पिटलको ठुल्ठुलै रोग छ भने चाहिँ जुन तपाईँ हातखुट्टै भाँच्यो भन्यो भने त्यो विषयमा चाहिँ हामीले हस्पिटल जानु भनेर हामीले भनेको हुन्छ।
जस्तो तपाईँहरूको झाँक्री सङ्घमा दर्ता हुन आउँदा
अब पख्नु एकैछिन सर, एकैछिन पख्नुहोस् न। अब मेरो प्रश्न जस्तै तामाङ डजाङका अध्यक्ष फुलकुमारज्यूलाई, तपाईँ पनि एउटा भनौँ न तामाङ संस्कृति होइन लाई बचाउनुपर्छ भन्दै अभियान चलाउँदै हिँड्नु भएको एउटा तामाङ डजाङको अध्यक्षज्यू, तपाईँले चाहिँ उहाँलाई चाहिँ के को आधारमा चाहिँ उहाँलाई अहिले सपोर्ट गर्नुभयो अथवा तपाईँको पनि हस्ताक्षर देखेँ?
एकदम धन्यवाद छाफुल्ला। म फुलकुमार बमजन। म खास गरी उहाँ झाँक्री सङ्घको अध्यक्ष भएर उहाँले गरिराख्नु भएको क्रियाकलाप मैले नि देखिरहेको छु, हेरिरहेको छु। हामी अस्ति पनि भर्खरै एउटा कार्यक्रममा उहाँहरूको टोली हामी सहभागी भएको थियौँ। नेवार र तामाङ भाषा सरकारी कामकाजको भाषा उपलक्ष्यमा पनि हामी सँगै थियौँ। यो खास गरी मेरो बुझाइमा वन सभ्यता भनेको पौराणिक सभ्यता हो। यो हाम्रो तामाङहरूको इतिहासमा चाहिँ मानव सभ्यता बसेदेखि नै वन सभ्यता बस्यो भन्ने छ। हामी त्यो रुटबाट अध्ययन गर्दै आउँदा हामीले दुई किसिमको वनलाई भेटाउँछौँ। एउटा डेबन भन्ने उपचार पद्धतिमा, एउटा लबन भन्ने घरको कुलको पूजा गर्ने, दुई किसिमको वनलाई हामीले चिन्छौँ। त्यो वन सभ्यतालाई पछिल्लो समयमा आएपछि अब आधुनिक युग उपचारको आधुनिक युग आइसकेपछि वन सभ्यता चाहिँ यो परम्पराहरू चाहिँ छोडा बोक्सी भन्ने यो गलत परम्परा हो भन्ने भाष्य राज्यले नै बनाएको देख्छ। र अहिले पनि अधिकांश गाउँमा जाने हो भने हरेक गाउँमा त्यो पौराणिक कालदेखि नै त्यो जडीबुटीबाट अथवा धुपछेता गरेर होइन प्राकृतिक पूजा गर्ने त्यसरी उपचार गर्ने पद्धतिहरू अहिले पनि जीवित छ। यो नौलो छैन, यो मैले भन्नै पर्दैन, सायद यो राज्य यो कुरामा बेखबर छैन। तर अहिले उहाँ युनाइटेड भएर आइसक्नु भएपछि पछिल्लो समयमा चाहिँ अहिले युट्युबतिर धेरै किसिमका झाँक्रीहरू देख्ने नै हो, देखा पर्ने नै हो। त्यसमा चाहिँ अब अघि उहाँहरूले प्रश्न गर्नुभयो उडाउने के गर्ने निको पार्ने भन्ने जस्तो, अब त्यस्तो जादुमय चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। तर यो पौराणिक उपचार विधि भएको हुनाले यसको जीवनशैली चाहिँ नेपालको माटोसँग इतिहाससँग जोडिन्छ। नेपालको आदिम जीवनशैली जसको जीवनशैलीले प्राकृतिक सँग उपभोग गरेर बाँच्ने जीवनशैली छ, जीवनशैली चाहिँ माटोसँग मानवसँग जोडिन्छ। त्यसले गर्दाखेरि यो पुरै गलत भनेर चाहिँ भन्न सकिँदैन, किनभने अहिले हस्पिटल देखेको औषधि देखेको त यो धेरै वर्ष भएको छैन, तर योभन्दा पहिले मान्छे बाँच्ने जीवन पद्धति उपचार पद्धति नै यो बोन भएको कारणले
त्यस्तो अदृश्य क्षमता उहाँहरूसँग केही पनि छैन, तर गलत भन्न पनि मिल्दैन भन्ने तपाईँको तर्क आयो।
होइन। अब अदृश्य क्षमता छ छैन भने तपाईँको पनि रुट तपाईँले सोध्दै गर्नुभयो भने तपाईँले हस्पिटल देखेको तपाईँ कुन पुस्ता देखियो, तपाईँ आफै पनि यसमा आफूले आफूलाई पनि प्रश्न गर्नुपर्छ होला होइन। नत्र भने हाम्रो अब यहाँ हिन्दू महासङ्घको हाम्रो अध्यक्षजी हुनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा जीवनशैलीलाई बाँच्ने पद्धति होइन, प्राकृतिक स्रोतसँग जोडिएको एउटा जीवनशैली छ। त्यो ज्ञान हो, त्यो आदिम ज्ञान हो, आदिम सिप हो। त्यो सिप सँगसँगै उहाँको एउटा क्षमता, एउटा उपचार विधि, जस्तो बोनहरूमा एउटा कामेर भन्ने, जस्तो अहिले भाषाको रूपमा गर्नु भने उहाँ तामाङ भाषा बोल्नुहुन्छ, उहाँले विश्वभरिको बोनहरू आउँदा तामाङ भाषाबाट सिकाइराख्नुहुन्छ। किनभने त्यो तामाङ भाषाबाट बोलेको मेरो बुझाइमा बोनहरूको एउटा महत्त्व केमा छ भने, जस्तो चेतबहादुरजी अब उहाँको पुस्ता सक्यो, उहाँ बित्नु, उहाँको छोराछोरीले सिकेन, ताकि उहाँको नाति पुस्तामा गएर पनि कुनै मान्छे फेरि कुनै सन्तान नाति चाहिँ फेरि बोन भएर त्यो बाजेले तामाङ भाषामा फलाएको इतिहासहरू उसले फलाउन सक्छ। त्यो कारणले त्यो ट्रान्सलेट सिस्टम बोनमा एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दा यसलाई विकृतिमा लाने, व्यवसायमा जोड्ने कुराहरू गलत हुनसक्छ। तर उहाँले अहिले विधानकै रूपमा आफूले नेपाल सरकारको नीतिगत रूपमा बोन संस्कृति पनि नेपालको ठुलो संस्कृति हो, यसलाई युनाइटेड गर्नुपर्छ, रिफाइन गर्नुपर्छ भनेर नै उहाँले दर्ता गरेर ल्याएको देखिन्छ। अब उहाँले विधान अनुसारले सदस्य लिन योग्य हुनुपर्ने, त्यो सदस्य योग्य भए बापतको ज्ञान सिप बुझेर सदस्य प्रदान गर्ने भन्ने छ उहाँको विधानमै लेखिएको कुरा। पैसा उहाँले लिन्छ भने उहाँलाई ठगी भन्न मिल्दैन।
त्यही त उहाँहरूले जस्तो उहाँ तपाईँ त अध्यक्ष होइन, तपाईँले कसैलाई चाहिँ उहाँको कला क्षमता हेरेपछि मात्रै प्रमाणपत्र दिन्छु भन्नु के चाहिँ हेर्नुहुन्छ त्यो? त्यसो भए तपाईँहरूले हेर्दाखेरि उहाँहरूको मन्त्रहरू हेर्नुहुन्छ कि ज्ञान हेर्नुहुन्छ कि अथवा उहाँहरूले झारफुक गरेर निको बनाएको देख्नुहुन्छ कि अथवा कसैलाई उडाएको हेर्नुहुन्छ कि के चाहिँ हेर्दा चाहिँ प्रमाणपत्र दिनुहुन्छ?
होइन, त्यतिखेर चाहिँ हामीले किनभने सत्य तथ्य चाहिँ के हो त तपाईँको चाहिँ एकदम तपाईँको सत्य तथ्य चाहिँ तपाईँको अघि भने जस्तो उसको अब तपाईँको जुन हाम्रो तामाङ समुदायमा भए कुलको पूजाहरू हरेक गर्न सक्छ सक्दैन, जुन तपाईँको वायु जुन बोलाउनेमा भए उहाँले चाहिँ आफ्नो कुल पूजादेखि सबै उ गर्न सक्छ सक्दैन, उसले देउता बोलाउँदाखेरि कसरी आउँछ कसरी चलाउँछ जुन त्यो सबै हेरेर हामी नेपाल झाँक्री सङ्घले चाहिँ त्यत्तिकै दिँदैनौँ। उसको आफ्नो स्थानीय जुन तपाईँको सरकार जुन तपाईँको वडाबाट सिफारिस ल्याइसकेपछि मात्रै हामी चाहिँ जुन नेपाल झाँक्री सङ्घले पनि जुन प्रमाणपत्र जुन प्रदान गर्ने हुन्छ, हामीले प्रमाणपत्र दिँदाखेरि पनि हामीले चाहिँ तपाईँको उसलाई चाहिँ हाम्रो संस्थाको नियमभित्र बसेर काम गर्नुपर्ने हुन्छ सेवामूलक हिसाबले भनेर हामीले भनेको हुन्छ। यति
त्यसो भए उहाँहरूको त्यो त्यस्तो मन्त्रको कलाहरू चाहिँ तपाईँहरू हेर्नुहुन्न, वडाले प्रमाणपत्र दिएपछि तपाईँहरू दिनुहुन्छ ताकि कानुनी झन्झटबाट बचियोस्।
होइन होइन त्यस्तो होइन। उहाँले किन भन्दाखेरि उहाँ झाँक्री हो कि होइन भनेर चाहिँ हामीले उहाँको सबै देउताहरू चलाएर सबै उ गरिसकेपछि हामी दिने हो।
होइन,
कति अहिले तपाईँको संस्थामा कति सदस्यहरू क्रियाशील छन् र कति सदस्यहरूलाई तपाईँहरूले यस्तो अवैध कार्य गरे बापत निष्कासन गर्नुभयो, के छ डाटा तपाईँहरूको?
अहिले हाम्रो अहिले 300 लगभग 300देखि माथि चाहिँ हाम्रो लगभग सदस्य छ। हामीले जुन कारबाही गरेको चाहिँ अहिले जस्ट 6-7 जना छ हाम्रो।
6-7 जना छ।
को कोलाई गर्नुभएको छ?
कारबाही गर्दाखेरि हामीले एउटा प्रकाश भुजेल छ, अर्को बायोडाटा हेर्नुपर्छ हाम्रो, त्यही हो।
हस्, धन्यवाद।
त्यही त, अब कारबाही गरेका गलत व्यक्तिका त नाम भनिदिनुहोस् न सर, र किनभने गलतका त नाम भन्नु पऱ्यो नि त तपाईँहरूले, नभए त संस्था अध्यक्ष भएको के काम त र?
होइन, हामीले तपाईँको प्रेस विज्ञप्ति गरेर नै हामीले सामाजिक सञ्जालमा फालेको हुन्छ तपाईँको। किन
प्रकाश भुजेललाई के कारवाही गर्नुभयो तपाईँहरूले? कस्तो कारवाही, कस्तो किसिमको?
उहाँ प्रकाश भुजेललाई चाहिँ कस्तो भने हामीले चाहिँ जुन संस्थाको नियममा नीतिमा जुन विधानमा बसेर काम गर्नु, जुन तपाईँको धामी झाँक्री भएपछि त बिरामीको मात्रै फुकेर उपचार गर्ने हो।
उहाँको क्षमता रहन्छ झाँक्री हुने, त्यही भएर कारबाही गर्नुभयो।
होइन, यसमा यस्तो भयो किन भन्दाखेरि पहिला जुन तपाईँको दर्द हामी संस्था कहाँ दर्द हुन आउँदाखेरि उहाँले त्यो गरेको हामीले देखेनौँ हामी संस्थाले होइन। र जुन चाहिँ उहाँ चाहिँ झाँक्री सङ्घमा आएर दर्द भएर गइसकेपछि चाहिँ उहाँले चाहिँ पछि चाहिँ ए फल्ना नेताले जित्छ अथवा फल्ना नेता फल्ना चोर के के भनेर चाहिँ हरेक बोलेको विषय भएको भएर चाहिँ हामीले चाहिँ जुन हामी धामी झाँक्री भएपछि त
झाँक्री होइन रहेछ भन्ने लाग्यो कि हो रहेछ तर हाम्रो विधानमा रहेन भन्ने लाग्यो, के लाग्यो तपाईँलाई त्यो भनिदिनुहोस् न।
होइन, हामीले झाँक्री होइन पनि भन्न मिल्दैन। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ संस्थाको विधानमा बसेर उपचार गरेन नि त। धामी झाँक्री भएपछि बिरामी मात्रै उपचार गर्ने हो नि त।
उहाँले त भन्नुभयो त झाँक्री होइन भन्न मिल्दैन भने त के अरे इलाममा रासोपाले जित्छ भन्नुभयो, खोइ जितो त भनेको कुरा त।
त्यो विषयमा
अब झाँक्री होइन भन्न सक्नु भएन तपाईँले, कि हो भन्नु पर्यो? झाँक्री बोलेको गलत हुन्छ भन्नु पर्यो कि होइन भन्नु पर्यो?
होइन,
यो तपाईँहरू स्पष्ट हुनुहोस् के, अस्पष्ट होइन।
त्यो विषयमा हामी के भन्छौँ भने धामी झाँक्री भएपछि बिरामी आउँदा बिरामीको उपचार गर्ने हो, नेता बनेर चाहिँ औ गरेर यताउता गरेर फल्ना जित्छ फल्ना यस्तो हुन्छ भनेर हिँड्ने होइन। जुन तपाईँको फल्ना खाने
भनेपछि उहाँ झाँक्री हो, तर उहाँले तपाईँको जुन अहिले नेपाल सरकारको जुन विधान छ त्यहाँ तपाईँले लिइरहनु भएको छ, त्यो विधानको विपरीत उहाँ गएकै कारणले उहाँलाई निष्कासन गर्नुभयो, तपाईँ निष्कर्ष होइन त?
हो।
हस्, धन्यवाद।
ल।